भाषामा मान्छेहरूको छेउमा एउटा त भाषा नजानु प्रब्लम।
My God, चाहिँ बुझ्दो रहेछ है। ओ my.
Hello guys, ज्वजलपा, welcome back to my channel. आज चाहिँ मैले धेरै पछि भिडियो बनाउन लागेको छु। किन भन्दाखेरि अस्तिदेखि मैले भिडियो बनाउन पाएको थिएन। कति 15 दिन जति मनिका हस्पिटल बस्यो अनि हस्पिटल यताउता गर्दाखेरि टाइमै भएन। अनि त्योभन्दा लगातार चाहिँ काम कति काम थियो कि यो हप्ता एक दिन पनि बिदा भएन। अनि अहिले चाहिँ एकैचोटि हाम्रो 3 दिन बिदा हुन लाग्छ। आज फ्राइडे हो, फ्राइडे, स्याटरडे, सन्डे 3 दिन बिदा छ। आज चाहिँ फ्राइडेको दिन चाहिँ हामी अब आज ब्याङ्कहरू बन्द हुँदैन नि त, अनि ब्याङ्कमा जानुपर्ने काम छ। अनि हाम्रो चाहिँ अरू बेला जाउँ भन्यो भने कामले गर्दाखेरि चाहिँ ब्याङ्कमा जानै पाउँदैन। अनि आजको दिन चाहिँ ठ्याक्क छुट्टी पनि पर्यो। अनि मनिकाले चाहिँ अब ब्याङ्कमा खाता खोल्ने भनेर भनिरहेछ। अनि त्यहाँ आज खोल्नलाई जानु लागेको, खोज्न अनि खोज्न भनेको छु, किनभने मनिका बाहिर जाने बेला सधैँ उसको एलियन कार्ड कहाँ राख्छ उसले बिर्सिन्छ क्या। अनि ऊ चाहिँ एलियन कार्ड चाहिँ खोजिरहेको हुन्छ। हेर हेर, एलियन कार्ड खोज्दैछ बिचरा, कहिले ठेगाले राख्दैन यस्तो छ। एलियन कार्डको जहिले जाने बेला, अस्ति पनि ब्याङ्कमा जाने बेला खोजेको, त्यो छैन के छैन। अब लास्टमा आएर मेरै पर्स खोज्नुपर्छ होइन, छैन। ठेगाले राख्नुपर्छ पर्दैन हेर, एउटा पर्स किन, बरु पर्स किन्ने पैसा छ भने म किन्नु।
मेरो पर्स
कहाँ त पर्स देखाउ त तिम्रो यस्तो पर्स। ल, ल्याएर आऊ त्यहाँ। हामी चाहिँ अहिले ढिलो भइसक्यो क्या, उता पछि के अरे त्यो यो हामीले चाहिँ खाता खोल्नको लागि चाहिँ त्यो एउटा पेपर लगेर जानुपर्छ। अनि त्यो पेपर लिनको लागि चाहिँ हामी फेरि कम्पनी गएर अनि त्यो पेपर ल्याएर आउनु छ। अनि उसलाई चाहिँ अब फेरि अहिले 12 बजिसकेपछि उहाँको अफिस टाइमको खाना खाने टाइम हुन्छ। अनि पछि अहिले उनीहरू मान्छेहरू हुँदैन नि त, अनि मान्छे हुँदैन, सुनाऊ सुनाऊ गर्दैछ। अनि जे छ त्यही त हो नि। छ न त। अनि
म भन्दैछु नि त, यो लगेको थिएँ नि, यता रहेछ नि त कागजहरू।
इतनी खुशी, इतनी खुशी।
मैले कहाँ हेरेँ त अनि?
छाम्दा चाहिँ मैले पनि भेटिनँ, कागजको बिचमा रहेछ। अनि कागजमा त केचा केचा गरेर भेटेँ।
मुझे यकीन नहीं हो रहा।
फाइनली अब त म यसमा दुलो पारेर मालामा यस्तो गरेर हिँड्नु पर्यो।
किन बरु त्यो बरु यहाँनिर
होइन, यहीँ राखेको रहेछ नि त। अनि यस्तो भयो, अनि मैले पनि बाहिर बाहिर छामेँ, छामा त भेटिँदैन, छामा त कागजमा त भेटिन्छ, डरै छैन। अनि म हेर त कोठा कस्तो भइरहेको छ।
अबदेखि एउटा पर्स किन, यस्तो जुन पायो त्योमा नहाल।
पर्स, पर्स, यत्रो पर्स।
उसले
मिना जस्तो म केयर छैन क्या, मिना यत्रो पर्स यसरी बोल, म त यो त एक ठाउँमा के खायो भने यो पस्ती छोड्दैन हिँडिदिन्छु। चाहिँ मलाई यत्रो सानो चिज छाँदा त बिर्सिने मान्छे तिमी के भनेको?
ये बड़ी अच्छी बात कही आप।
पर्स बोक्ने गर नानी, त्यो बरु म
म सरी, यो भरे एउटा केहीको चक्करमा त पर्समा के के सबै हराउँछ मेरो।
बात तो सही है, दौड़ना तो पड़ता है।
अब चाहिँ कार्ड पायो, अब कार्ड पाएपछि अब हामी चाहिँ कम्पनी जान्छ। अनि त्यो एउटा पेपर लिनुपर्छ।
हेर्नु मेरो माला।
अनि पेपर अनि त्यो पेपर लिएर चाहिँ अनि हामी अब ब्याङ्क जान्छौँ। कुन ब्याङ्क जाने रे हामी? खुक्मी ब्याङ्कको चाहिँ, खुक्मी ब्याङ्कको खाता खोल्ने, खुक्मिन ब्याङ्कको खाता खोल्ने रे। मैले चाहिँ आइबिकेको खोलेको थिएँ। अनि आइबिकेको खोल भनेको उसलाई नखोल्ने रे, तिमीले खोलेको ठाउँमा नखोल्ने रे। उसलाई चाहिँ थिङजाङनिमले त्यहाँ नखोल, त्यो अर्को ब्याङ्कमा खोल भनेर भनेछ। अनि त्यही भएर उसले चाहिँ त्यहाँ खोल्न लाग्यो। अब चाहिँ हामी ब्याङ्क जान्छौँ अनि खाता खोलेर अनि मार्केट गएर सामान अलिअलि लिन्छौँ। त्यही हो गाइस।
मिनाले हिजो काम गर्ने ठाउँमा हात उठाएर।
यो गीत खुब ट्रेन्ड चलेको छ, अनि त्यही भएर मेरो दिमागमा यही गीतमा तोबा तोबा।
के भन्नु?
यो चाहिँ गाइस मनिकाले कार्ड खोज्दाखेरि सबै भद्रगोल गरेछ यहाँ। ओके गाइस, अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी सुरुमा कम्पनी जान्छौँ, अनि कम्पनी गएर त्यो पेपर ल्याएर सिधै ब्याङ्क जान्छौँ। ब्याङ्क कहाँ हिँडेर जाने हामी?
हिँडेर जाने हो कि ट्याक्सीमा
तिम्रै मन
कि मेरो हेलिकप्टर बोलाउँ?
होइन, म मेरो प्लेन बोलाउँछु नि।
तिम्रो प्लेन लगेछ भने होइन, पुनमले लग्यो भने जस्तो लाग्थ्यो त।
लाभा दाईको बुढी भन्दा त गोरी देखिन्छ हल्का।
अमै, त्यो चाहिँ अति भएन। म भन्दा आज किन गोरो देखेँ? तिमी यस्तो गोरो त छैन है।
ओइ के बोले, म गोरो छ त।
आज कसरी गोरो देख्यो? यो मौसमको गल्ती हो।
इ कति मा
आँखा कस्तो सुनेको हेर न, छे।
क्युट देखिरहेछ।
Thank you.
भगवान्,
तर म क्युट भन्न सुहाउँदैन के।
आज छुट्टीको बेला नि कम्पनी जानुपर्छ।
छुट्टीको दिन त अलिकति आरामले बसौँ भन्ने हुन्छ नि, कम्पनीले कहीँ छोड्दैन।
हिजै माग्नु हिजो दिन मैले माग्न पनि बिर्सेँ पैसा।
घाम नलागोस् यतिकै ठिक छ नि।
भोलिको मौसम पनि यत्तिकै होस् भगवान्।
ओइ क्या हो अङ्कलले हेऱ्यो त।
अस्ति रोड बनाउँदै हुन्थ्यो नि, म गएको सब डोजर रोकेर बाटो यस्तो गराइदिएर कस्तो खुसी, अर्कै फिल भएको क्या मलाई, हिरोनी जस्तो।
गाइस हामी चाहिँ कम्पनी आइपुग्न लाग्यो। अनि कम्पनीमा आज हाम्रो चाहिँ बिदा भइसक्यो। उषाहरूको चाहिँ काम चलिरहेछ क्या, बिचरा उषा चाहिँ काम गरिरहेछ। म उषा काम गरेर नि देखाउँछु हजुरहरूलाई, बाहिरैबाट टाढाबाट देखाउँछु। उनीहरूको हाम्रो चाहिँ छुट्टै छ नि त, अनि त्यही भएर अनि अस्तितिर चाहिँ मैले प्याकिङ गर्थेँ, अनि अहिले चाहिँ उषालाई राखेको छ।
प्याकिङ र हाम्रो फाल्टो हुन्छ छुट्टी,
अनि त्यही भएर हाम्रो चाहिँ छुट्टै छुट्टी पनि छुट्टै भयो। अनि
दुई दिनको फरक हुन्छ।
हाम्रो ठ्याक्क छुट्टी सकिसकेपछि उनीहरूको छुट्टी के छुट्टी त्यस्तो हुन्छ। अनि त्यही हो गाइस, अब कम्पनी आइपुग्न, कम्पनी जाने बाटो यहीँ त हो, यहाँबाट जाइन्छ। छि कम्पनी आइसक्यो। अब हामी चाहिँ त्यहाँ कम्पनीको त्यहाँ अफिसमा गएर थिङजाङनिम हुनुहुन्न, थिङजाङनिम नभएपछि चाहिँ अनि ऊ गएर अफिसमा गएर त्यो पेपर दिनु भनेर भन्छ।
मलाई त जस्तो बेला
अनि आउँछ, म चाहिँ जान्न, मैले भनिसकेँ।
अरे त्यो पेपरको नाम पनि थाहा छैन।
उनी खायो सर्यो
यस्तो यस्तो
सर्यो जस्तै हो। तिमीले त त्यही हो कोरियन भाषा। अफिस जाऊ गएर जानु।
재직증명서 아니면 사무실 가면은 가서 재직증명서 달라고 하면은 주더라.
안녕하세요.
만들어놨어. 다 만들고 갖고 와. 월요일 날.
कुन चाहिँ पेपर?
के
एकचोटि रिपिट गरेर हेरौँ क्या भनेको।
के
यहाँ चाहिँ उषा काम गरिरहेछ, उसले पेपर ल्याएर आइसक्यो। अब याद गरिराख।
मैले त गरेको जस्तो लाग्यो के हो
को रहेछ कर्ली कपालवाला?
कति अनि त्यो अर्को एउटा
पेपर ल्याएर आयो। अब हामी चाहिँ ब्याङ्क जान्छु सिधै। ऊ बिचरा उषा चाहिँ काम गरिरहेको थियो, बिचरा कति माया लाग्दो भएर आयो रे।
माया लाग्दो उस आराम गर्दा अब हामी काम गर्नुपर्छ।
त्यो पनि हो हुन त। त्यो कटुस है हाम्रो ब्याङ्क के हो आज ब्याङ्कमा जानु आएर ब्याङ्क
आज ब्याङ्कमा मिनाले बोयफ्रेन्ड बनाएको
यहाँनिर कटुसकोबाट हाम्रो कम्पनी वरपर सबै खानेकुराको मात्रै छ।
पहिलाको
बच्चा जस्तो लाग्यो आफूलाई, आँखा यस्तो सुने जस्तो लाग्यो।
मम्मी म
कौन है ये लोग, कहां से आते हैं ये?
पाउँदैन म फेर
ए कस्तो राम्रो फुल। अनि हामी पनि त्यो गरेर बोलौँ न अर्कै भाषामा मान्छेहरूको छेउमा।
कोही त छैन।
अच्छा।
होइन भयो अहिले हो त्यहाँनिर पुगेपछि के के हुन्छ नि टोन।
पिच पिच पुच तर हामीहरूको टोनमा बोल्नुपर्छ। बुझ बुझ बुझ
कसको खस खस
खुस खुस खास खुस किस किस खुस
कसो खुस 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 खास खुस खुस खुस
खुस खास खुस।
खुस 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 खुस। ए चिसो नखुवाउने
चिसो पऱ्यो, चिसो खाने, तर चिसो चाहिँ के खाने?
ऊ त्यहाँनिर सियोमा।
आइसवाला।
ए यहाँ रहेछ त नि यो।
ओ अनि कुन खानु अब?
खाउँ न त दुईजना। पछि हिसाब गर्नु त। है।
स्ट्रबेरीको गुलियो मिठो। त्यत्रो खाइसक्दैन होला मलाई चाहिँ। कस्तो मासु पिउने जस्तो देखेको हो आँखा नि अर्को।
जाऊँ, खाँदै जाऊँ। निकाले अब कभर किन्न लागेको चाहिँ मोबाइलको कभर। गाइस, हामी चाहिँ बस टर्मिनल आइपुग्यो। अब यहाँनिर ब्याङ्कमा नि आइपुग्नु लाग्यो। हिँड्दा हिँड्दै अनुहारै अघि कस्तो फ्रेस थियो।
मिना। म त अब बेगर नानी जन्मेपछि यहीँ किन्ने हो।
उस,
यहाँ बच्चा।
कोसँग बिहे गर्ने?
है, थाहा पाइ।
कोरियनसँग?
होइन।
अनि
नेपाली नै हो के म यहीँ।
मलाई बोल्न नि झ्याउ लागिसकेको के, यस्तो हिँड्दा हिँड्दै यो खाएर यो पनि सकिसक्यो, हिँड्न झ्याउ लागिसक्यो। अब हामी ब्याङ्क आइपुग्नु लाग्यो अगाडि।
यो छियप भन्दो रहेछ नि त आइबिकेलाई। कोरियनमा आइबिके भनेर चिन्दैन नि कसले पनि।
कुन ब्याङ्क रे? यहाँ छ ऊ यहाँ जानु पर्यो भित्र। हामी ब्याङ्क आइपुग्यो।
माथि
यहाँबाट कि यताबाट? यता यता चार तलामा हो, यहाँबाट होला भित्र, यहाँबाट टु फ्लोरमा।
अब मेरो कोरियन सुनेर मर्छन् होला कोरियनहरू नै। यस्तो कोरियन बोल्छु म। कोरियन
कति मनिकाको कोरियन सुन्नु होला।
अहिले म बोल्दिनँ।
यहाँ मनिकाको पालो चाहिँ 2011 भन्छ। खाता बनाउनलाई के चाहिन्छ अरे मनिका?
ब्याङ्कको अनि यो छेजिक छुङनाङ।
यो पेपर नभए बनाइदिँदैन। अनि कुन कारणले भनेर मात्रै बनाइदिन्छ अरे?
यो अब तलब यसमा थाप्ने, अब यो नयाँ कार्डमा भनेर चाहिँ त्यस्तो बिना कारण बनाइदिँदैन।
भनिदेऊ।
नेपालमा त खाता खोल्न पाइन्छ नि त जतिवटा नि।
यहाँ चाहिँ बिना कारण नयाँ खाता खोल्न पाइँदैन।
कि त बिजनेसको हुनु पऱ्यो, त्यस्तो हुँदो रहेछ क्या।
त्यही भएर अब हामी नयाँ खाता बनाउनु लाग्छ मनिकाले।
हुन पनि
अब स्यालेरी त नै आउँछ उसको।
उस एउटा खातामा मात्रै नबनाउ न।
अनि स्यालेरी त्यही भएर उसले पैसा जम्मा गर्ने ठाउँ नभएर मेरोमा राखिदियो भने नमाने क्या लोभीले।
मार्च ल होइन, युट्युबबाट आउन आँटेको छ, त्यही भएर।
ल ठिकै छ। यहाँको ब्याङ्क कस्तो शान्त होइन, आफ्नै यस्तो पालै पालो। नेपालको ब्याङ्क भए भए। ल यहाँ।
돈 어떻게 회사에서 돈 어떻게 받았어요?
하나 ब्याङ्कबाट, 하나
하나은행
응?
ब्याङ्क 있어요.
하나은행?
네.
받을 거예요? 월급?
네.
일단은 한도가 제한돼요. 그러니까 통장은 만들어 드리긴 할 건데 출금할 수 있는 금액이
감사합니다.
네, 감사합니다. बनाएर आएको एटिएमलाई थाहा थिएन एटिएमलाई चेक कार्ड भन्छ भनेर। चाहिँ फर्किँदैछ। अनि मेरो चाहिँ ठ्याक्क पारिपट्टि छ आइबिके ब्याङ्क, त्यहाँनिर जान्छु। मेरो अलिकति काम छ, मनिकाको काम सक्यो। ब्याङ्कमा के के गर्नुपर्छ भनेर एक्सपिरियन्स पनि गर्यो। अनि ब्याङ्कको काम सक्यो। ब्याङ्कको काममा पनि धेरै प्रब्लमहरू हुँदो रहेछ के। एउटा त भाषा नजानु प्रब्लम, भाषा
न उनीहरूलाई इङ्ग्लिस आउँछ न।
अब इङ्ग्लिसमा भनौँ भने इङ्ग्लिसमा उनीहरूले बुझ्दैन, हामी
ओ my गड चाहिँ बुझ्दो रहेछ है। ओ my God अरे क्या, हामीलाई त्यो भाषा नबुझेर उनीहरू झ्याउ अप्ठ्यारो लागेर ओ my God.
अनि इङ्ग्लिसमा बोलौँ भने नै नै गरिदिन्छ। अब कोरियनमा भयो भने आधी बुझे जस्तो हुन्छ, आधी नबुझे जस्तो हुन्छ, के गर्ने? के भने के भन्यो भने क्या, आधी चाहिँ बुझाइ हुन्छ, आधी चाहिँ अब ला यो हो कि होइन जस्तो हुने क्या। अनि त्यही हो। अनि लास्टमा कार्ड बनाउनु, एटिएम कार्ड बनाउने हो भनेर सोध्यो।
के कार्ड भन्नु, चेक कार्ड भन्नु नि त।
अनि एटिएम कार्ड नभनिकन चेक कार्ड बनाउने कि नबनाउने भनेर सोध्यो। अनि चेक कार्ड भनेर हामीले चाहिँ नेपालको जस्तो त्यो चेक कार्ड पाउँछ होला भनेर नबनाउने भनेको। अनि लास्टमा गएर अनि सबै बनाइसकेपछि त्यो पासबुक मात्रै दियो, एटिएम कार्ड दिएन किन भनेर। अनि पछि अनि एटिएम कार्ड छैन भनेर सोधेको, अनि होइन यही त भने। अनि चेक कार्ड चाहिँ अनि पछि यस्तो यहाँ माथि लेखा हुँदो रहेछ एटिएम कार्डको चेक कार्ड भनेर, त्यसलाई नि भन्दो रहेछ है चेक कार्ड चाहिँ। अहिले थाहा पायो।
हामीलाई त एटिएम कार्ड अर्कै भएर पढेको जस्तो लाग्छ।
हामीले एटिएम कार्डलाई अर्कै भनेर पढेर खास गरी त्यो के भन्थ्यो अरे एटिएमलाई के गी भन्छ, छुलछुन गी हो कि के हो त्यो भनेर बिर्सिसक्यो सबै।
अलिक दिनमा त नेपाली पनि बिर्सिन्छ।
त्यही भएर हो। अनि त्यो प्रब्लम भयो, त्यही हो। गाइज, कोरियाको घाम कति गर्मी छ। मैले अघि छाता बोकेको भने पर्दैन, पानी पर्दैन होला अरे, अनि के थाहा घाम त लाग्थ्यो होला त।
के भएर चिसो भयो?
कस्तो गर्मी छ। अब मनिका बल्ल बल्ल हस्पिटल बसेर अलिक गोरो भएको थियो, अब काली हुने भयो।
आरिस लाग्यो होइन, म गएर
म त मजा आयो, आरिस होइन, खुसी लाग्यो म जस्तै कालो हुन्छ भनेर।
र किरालाई अनिललाई टपेको थिएँ
ए अनि यहाँ हजुरहरूलाई म देखाउँछु है त, कोरियामा चाहिँ गर्मी भयो भने मलाई पनि थाहा थिएन अस्ति नै किन मान्छेहरू उतानिर बस्यो होला जस्तो लागेको थियो कि। त्यहाँनिर एउटा केटा अस्ति नै एकदम गर्मी थियो त्यतिखेर, अनि त्यहाँनिर उभिरहेको थियो, किन उभियो होला भने हामी पनि आज यसो फिल गरौँ है त के हुँदो रहेछ। यहाँनिर चाहिँ शीतल हुन्छ पानी, एकछिन बसौँ यहाँनिर चाहिँ शीतल आउँछ जस्तो लाग्यो कि।
यो त साफ होइन होला।
शीतलको लागि हो यो। ओ यहाँ माथि हात गरेर चाहिँ शीतल हुन्छ।
अब यहाँ माथि चढौँ यहाँ टेकेर
अब भयो, हामी चाहिँ उता हारिनमार्ट छ, अब हारिनमार्ट जान्छौँ। गाइस हामी चाहिँ हारिनमार्ट आइपुग्यौँ। हामी चाहिँ सामान लिन जहिले यहीँनिर आउँछौँ। हजुरहरूलाई अस्ति नै अर्को भिडियोमा पनि देखाएको थियो। अब डल्फिन, त्यो डल्फिन थियो अस्ति।
थिएन
सुबाक
होला।
सुबाक। 안녕하세요. ए यो झोला अनि के सामान चाहिँ हातमा झुन्डाउँदै हिँड्ने,
त्यो गर्मीले पागल जस्तो लाग्यो नि त यार।
प्वाल पारिदिँदै जाउँ कि क्या हो मनिका?
के आफू किन्नु छैन
अस्ति मैले आँप खाएको, आँप नमिठो, अबदेखि म आँप कहिले खान्न।
यहाँ कति महँगो, त्यही माथि कुहिएको।
टोपो दिउँसो चाहिँ खाली छ यहाँ। यहाँ त भिडियो कस्तो हल्ली हल्ली आउँछ त मेरो।
अरू त के हो है
न अनि लगिदिउँ।
नाम।
गाइस मेरो ब्याट्री मेमोरी फुल भएर मैले भिडियो बनाउनु पाएन। भित्र सामान किनेको भिडियो बनाउँदै थिएँ, मेमोरी फुल भनेर नोटिफिकेसन आयो। हामी सामान पनि किनिसक्यो, अब घर जान्छ। अब हिँडेर जान सक्दैनौँ, अब ट्याक्सीमा जाने। गाइस हामी चाहिँ अब घर फर्किँदै हो। यहाँनिर उसले बोकिरहेको थियो अघि, मैले खास गरी मैले बोकेँ अघिदेखि दुईवटा झोला। अनि म चाहिँ यहाँ
ओइ घामले डढिसकेँ म।
मैले यहाँ भिडियोको लागि मात्रै बोक्न लगाएको। ऊ अब घामले डढेको चिन्ता, यहाँ बोक्नुको गरौँ, अहिले कहाँ ठोकिन्छ अहिले।
मैं तो थक गई भाई साहब।
ल ल्याऊ ल्याऊ ल्याऊ, म भिडियो बनाउँदिनँ।
अन्डा।
फिर से थक गई।
आयो।
हाम्रो अपार्टमेन्ट। आउनुहोस् आउनुहोस् आउनुहोस्।
हेलो गाइज, फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ। अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आजको भिडियोमा थकाइ थकाइ लागेर बोल्न नि गाह्रो भएछ, निन्द्रा लागेको जस्तो, एकदम निन्द्रा लागेको छ। उता अघि नै हामी जाने बेला रुम एकदम फोहोर पारेर गएको थियो। मनिकाले त्यो कार्ड हराएको थियो नि त, कार्ड हराएर अनि त्यो कार्ड खोज्दाखेरि एकदम फोहोर पारेको थियो, अनि सफा गर्नु छ। गाइज बाई मनिका, बाई भन्थ्यो
बाई।